नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक परशुराम तामाङ। उहाँ आदिवासी जनजातिका एउटा अभियन्ता हुनुहुन्छ र उहाँसँग आज म नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रम अर्थात् संविधान निर्माणको प्रक्रिया अघि बढिरहेको अवस्थामा यसरी सरसर्ती हेर्दा आगामी साउन महिना कुनै अन्यथा भएन भने साउन महिना नकटी संविधान जारी हुने त्यस्तो अवस्थातर्फ मुलुक उन्मुख भएको देखिन्छ। यस्तो अवस्थामा मधेसीहरूको रियाक्सन सार्वजनिक रूपमा आएको छ। आफूलाई मधेस केन्द्रित बताउने दलहरूले त्यस्तो कडा प्रतिक्रिया जनाएका छन् भने काङ्ग्रेसभित्रका कतिपय मधेसी सभासदहरूको पनि तीखो प्रतिक्रिया आएको छ। नेपालमा आफूलाई आदिवासी जनजाति बताउने पक्षहरू के भन्छन्? मैले आफूलाई किन भनेर भनिरहेको छु भने सबैले सबैलाई हामी यहाँका आदिवासी हौँ, अनादिकालदेखि हामी बसेका हुनाले यो जनजाति भनेर जुन एउटा वर्गलाई मात्रै छुट्याइएको छ त्यो मात्रै होइन भनेर जिकिर गरिरहेको हुनाले म एउटा सञ्चारकर्मी, मैले चाहिँ त्यो अलिकति बायस नभई बोल्नुपर्ने हुनाले मैले त्यसरी बताइरह। यी तमाम मुद्दामा केन्द्रित रहेर म कुराकानी गर्छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मुलुकको अहिलेको जुन पछिल्लो अवस्था हेर्दा के देखियो भने कुनै अन्यथा भएन भने राजनीतिमा हरेक चिजको सम्भावना रहि नै रहन्छ, तर सरसर्ती हेर्दा साउन महिना नकटिकन संविधान जारी हुने अवस्थामा मुलुक प्रस्थान गरेको त्यस्तो देखियो। मस्यौदा पेश भयो र नेपालका प्रभावशाली एक्टरहरू त्यो दिशामा उन्मुख भएको देखियो। अब बताइदिनुहोस्, जनजाति गतिविधिमा यहाँ एउटा अभियन्ताको रूपमा कार्यरत रहनुभयो, एउटा यहाँ प्राध्यापक पनि, जनजातिहरूको दृष्टिकोण सुनौ न, अनि त्यसपछि म थप विषय म उठान गर्छु यहाँसँग।
सरी, अब पहिला नै नेपाली काङ्ग्रेस र एमालेको द्वितीय बहुमत थियो। ए माओवादी पनि त्यहाँ मिसिन गएपछि, प्रमुख प्रतिपक्ष पनि मिसिन गएपछि अब 3/4 भन्दा बढी नै त्यहाँ चाहिँ बहुमत भएको छ। त्यसो भएको हुनाले संविधान सभाबाट प्रक्रियागत रूपमा संविधान बनाउनको लागि प्रक्रिया र छुट्याएर, प्रक्रिया मिचेर, प्रक्रिया फालेर जे गरेर बनाए पनि त्यो भित्र रोक्ने तागत अरूसँग छैन। त्यसकारण संविधान त्यहाँ बन्छ, अब बन्न सक्ला। तर आदिवासीहरूको दृष्टिकोणले हेर्दाखेरि यो संविधान आदिवासीहरूको लागि बनिरहेको छैन। आदिवासी जनजातिहरूको जुन दृष्टिकोण थियो, जुन समस्या थियो, जुन चाहिँ ऐतिहासिक रूपमा भोग्नु परेको उत्पीडन थियो, बहिष्करण थियो, त्यसलाई सम्बोधन गरेर यो संविधान आइरहेको छैन। त्यसो हुँदाखेरि मैले के देखिरहेको छु भने संविधान बन्नु ठुलो कुरा होइन, तर त्यो संविधान जुन संविधानले 62-63 सालको जनआन्दोलनको भावना मर्मलाई बोक्नु पर्दछ, आदिवासी जनजातिहरूले गर्दै आएको तपाईँको चाहिँ लामो आन्दोलनकोलाई सम्बोधन गर्नुपर्दछ, मधेस विद्रोहलाई सम्बोधन गर्नुपर्दछ, महिलाहरूको आन्दोलनलाई, दलितहरूको आन्दोलनलाई सम्बोधन गर्नुपर्छ र नयाँ नेपालको रेखा कोर्नुपर्छ, जहाँ हिजोको जस्तो चाहिँ विभेद बाँच्ने होइन, जातीय विभेद होइन, तपाईँको चाहिँ सत्ताबाट निषेध गरेर अरू समुदायलाई चाहिँ बाहिर राखेर आफूले शासन गर्ने होइन, सिङ्गो मुलुकलाई एक ढिक्का बनाएर युगलाई परिवर्तन गर्ने ढङ्गले अगाडि बढ्नु पर्दथ्यो। त्यो कुरा चाहिँ मैले देखिरहेको छैन।
त्यो संविधान यो मस्यौदा जुन ल्याइएको छ नि, त्यो मस्यौदामा के अध्ययन गर्नुभएको छ तपाईँले? कुन त्यस्तो पार्ट जसका कारण तपाईँहरूको विषयलाई सम्बोधन भएन भन्ने तपाईँहरूलाई त्यस्तो लाग्यो?
मूल रूपमा मैले तिनवटा कुरालाई त्यहाँ हेरेको छु। एउटा के हो भन्दाखेरि चाहिँ अहिलेको संविधानको सबैभन्दा मूल कुरा के हुनुपर्थ्यो अथवा आजसम्मको नेपाली जनताले गरेको सङ्घर्ष र क्रान्तिको मूल भावना के हो भन्दा चाहिँ नेपालमा जातीय, क्षेत्रीय, वर्गीय, लैङ्गिक, तपाईँको चाहिँ भाषिक, धार्मिक विभेद छ। यो विभेदको कारण चाहिँ सामन्ती, पितृसत्तात्मक, तपाईँको केन्द्रीकृत एकात्मक राज्यका कारणले हो। त्यसकारण यो राज्यलाई सङ्घीयता सहितको राज्यको पुनर्संरचना गर्नु मूल कुरा हो। त्यसकारण सङ्घीयता सहितको राज्यको पुनर्संरचना चाहिँ अहिलेको तपाईँको चाहिँ संविधानको मूल विषय हो। अब यही विषयलाई छोडेर तपाईँको चाहिँ संविधान बनाइयो भने त्यो संविधानले कसरी नेपाली जनता जो ऐतिहासिक राज्य सत्ताबाट ऐतिहासिक रूपमा उत्पीडन परेको छ त्यसको सम्बोधन हुन सक्छ भन्दाखेरि मूल कुरै छुट्यो। तपाईँ अहिलेको चाहिँ तपाईँको प्रस्तावना पढ्नुहोस्। म प्रस्तावनाबाट सुरु गर्छु। मैले मेरो हातमा नयाँ चाहिँ कपी त छैन, तर पुरानो कपी जुन चाहिँ अघिल्लो दिन पेस हुन सकेन त्यो कपी मेरो हातमा छ। तपाईँले त्यो प्रस्तावनै पढ्नु पर्यो भने अथवा कुनै पनि संविधानको प्रस्तावना भनेको चाहिँ हिजोको इतिहास, आजको अवस्था र हिजोको तपाईँको पृष्ठभूमि र आजको स्थितिका कारणले भोलि कहाँ जाँदैछौ भन्ने कुरा देखाउने ऐना भनेको प्रस्तावना हो। त्यो प्रस्तावनाले स्पष्ट रूपमा के कुरा बोल्नु पर्थ्यो भन्दाखेरि चाहिँ तपाईँको नेपाली राज्यले एउटा समुदायको आडमा अथवा एउटा राज्य सत्ताको आडमा एउटा समुदायले अरू समुदायमा त्यो उत्पीडन गरेको छ, त्यसकारण सङ्घीयता सहित राज्यको पुनर्संरचना गर्नु अहिलेको चाहिँ संविधानको मूल विषय हो भनेर बोल्नु पर्थ्यो। त्यो कुरा साइलेन्ट छ। जुन कुराको लागि संविधान बन्दछ त्यही कुरा चाहिँ प्रस्तावनामा साइलेन्ट भएपछि त्यो संविधान कस्तो बन्छ? अर्को कुरा के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ अहिले आदिवासी जनजातिले, मधेसी, दलित सबैले चाहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ केन्द्रीय राज्य सत्तामा साझेदारिता अथवा साझा शासन, स्थानीय तहमा स्वशासन हो। त्यो केबाट मात्रै प्राप्त हुने हो भन्दा चाहिँ तपाईँको पहिचान सहितको सङ्घीयता जहाँ स्वशासन र स्वायत्तता हुन्छ त्यसको आधारमा सङ्घीयता बन्यो भने राज्यको पुनर्संरचना भयो भने त्यो बन्ने हो। त्यसकारण अहिले मैले के देखिरहेको छुइनँ भन्दा सङ्घीयता त थाती राख्यो होइन, यो संविधानमा सङ्घीयता थाती राखेर बनाएछ। सङ्घीयता नै एउटा यस्तो माध्यम थियो जसले तपाईँको चाहिँ स्थानीय तहमा स्वशासन स्वायत्तता दिन्छ, केन्द्रमा गएर सबै समुदायको चाहिँ साझा शासनको निर्माण गर्थ्यो। अब हामी अहिले के गरिरहेको छौँ भन्दाखेरि मूल विषयलाई थाती राखेर संविधान बनाउँदैछौँ भनेपछि यो दोस्रो नेपाली जनताले नेपालको राज्य सत्तामा खोजेको साझेदारिता अब यो संविधानले दिन्छ कि दिँदैन भन्दा दिँदैन।
त त्यो 8 प्रदेशमा जाने भन्ने त सालाखाल डिसिजन भइसकेको छ नि, तत्काल बनाउन नसकिने भयो, कतिपय विषय विमति रहने भयो, प्रदेश सभाले नामाकरण गर्ने, आयोगले सीमाङ्कन गर्ने भनेर त्यहाँ तोकिएको हुनाले त्यो अब प्रदेश त हुने भयो नि त, आखिर सङ्घीयतामा त मुलुक जाने भयो नि त, त्यसलाई त्यो सम्बोधन भएको जस्तो लाग्दैन तपाईँहरूलाई? त्यो
कसरी सम्बोधन भयो होला? मेरो चाहिँ प्रतिप्रश्न नि। पहिलो कुरा के हो भन्दाखेरि नाम पनि छैन, गाम पनि छैन, ठाउँ पनि छैन। कुन ठाउँमा लगेर त्यो बनाउने हो भन्ने कुराको निधो त हुनुपर्छ। त्यो बनाउने आधार अहिले छ कि छैन भन्दाखेरि त आधार प्रस्तुत छ। किनभने पहिलो संविधान सभाले हैन राज्यको पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँड समिति बनाएर एउटा खाका त ल्यायो, त्यसलाई परिमार्जन गरेर यिनै ठुला दलले बनाएको हैन आयोगले, राज्य पुनर्संरचना आयोगले 10 प्रदेशको खाका त ल्याइसकेको छ। यो विषयमा प्रशस्त अध्ययन भएको छ, आधारहरू निरूपण भएको छ, सिद्धान्त प्रतिपादन भएको छ। कसरी चाहिँ तपाईँको चाहिँ 1% भन्दा ठुलो समुदायलाई आधार बनाएर राज्यको के अरे तपाईँको सङ्घीयतामा सङ्घीय एकाइहरूको प्रदेशहरूको निर्माण गर्न सकिन्छ भन्ने सबै कुरा बनेको छ। किन राख्नु पर्यो बाँकी? अब 8 प्रदेश छ है, यहाँ चाहिँ 8 र 9 या 10 को कुरा होइन, तर सिद्धान्त प्रतिपादन भएपछि त्यो सिद्धान्तलाई टेकेर बनाउने कुरा मूल कुरा हो, जुन कुरा चाहिँ अहिले छैन। र अर्को एउटा तपाईँको चाहिँ 8 प्रदेश भनेर भन्यो, यसमा पहिचान हुन्छ कि हुँदैन होइन, मूल कुरा जुन एउटा अहिले चाहिँ ठुलो तपाईँको चाहिँ प्रश्न बनेर आयो, हुन्छ कि हुँदैन भन्दाखेरि त्यहाँ स्पष्ट के लेखिएको छ भन्नुहुन्छ भने पहिलो कुरा त त्यो एकदम अहिलेको अन्तरिम संविधानको भावना विपरीत आयो। किनभने अन्तरिम संविधानको धारा 138(1) क मा के स्पष्ट गरिएको छ भने मधेसी लगायत आदिवासी जनजातिहरूको तपाईँको आकाङ्क्षा पुरा गर्दै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ। सङ्घीयतामा प्रदेश सङ्ख्या, नाम, केन्द्र र प्रदेशको अधिकार शक्तिको बाँडफाँड होइन, सीमाङ्कनको कुराहरू संविधान सभाले तोक्नेछ, अन्तिम टुङ्गो लगाउनेछ। त्यसकारण के कुरा स्पष्ट त्यहाँ छ भन्दाखेरि यही संविधान सभालाई, मरेको संविधान सभालाई होइन, यही संविधान सभालाई के अधिकार छ भन्दाखेरि चाहिँ कतिवटा प्रदेश राख्ने, नाम के के दिने, अधिकार के के हुने होइन, तपाईँको त्यसको चाहिँ शक्तिको बाँडफाँड के के हुन्छ, यस तमाम कुराको निरूपण गर्ने अधिकार दिएको छ र त्यो सीमाना पनि त्यसैमा छ।
सीमाना पनि त्यसैमा छ है।
र त्यसको साथै के भनेको छ भने उसले आदर आदिवासी जनजाति र मधेसी समुदायको आकांक्षा अनुसार स्वायत्त प्रदेशहरू बनाउने भनेर भनिएको छ। त्यही अनुरूप तपाईँको चाहिँ तामाङ समुदाय, लिम्बू समुदाय, थारू समुदाय, विभिन्न समुदायसँग सरकारले सम्झौता पनि गरेको छ। हामी तामसालिङ, लिम्बुवान, खम्बुवान होइन, थरुवट यो नाममा चाहिँ प्रदेश दिन्छौँ भनेर सम्झौता पनि गरेको छ। त्यसो हुँदाखेरि यहाँ प्रश्न के हो त भन्दाखेरि अन्तरिम संविधानले जे कुराको व्यवस्था गरिसकेको छ अहिलेको यो मस्यौदा त्योबाट पछि हटेको छ।
यसमा एउटा यो एङ्गलबाट मैले रेज गरेँ है यहाँलाई। यो संविधान सभा जुन भन्छौँ नि हामी, यो सार्वभौम छ, यो कुनै पनि त्यस्तो चिजले यसलाई मार्गनिर्देश अथवा डिक्टेट गर्न सक्दैन। यो इन्डिपेन्डेन्ट भएको हुनाले जनताको भावना प्रतिबिम्बित हुन्छ र त्यो सभासदहरूले जो निर्णय गर्छन् त्यो अन्तिम निर्णय हुने हुनाले हिजोका सम्झौता, सहमति या कसैलाई केही आश्वासन दिएको छ भने पनि त्यो कुराले यसलाई कुनै सरोकार राख्दैन है। यो चाहिँ संविधान बनाउने सबभन्दा आधिकारिक र निर्णायक बढी हो भन्ने दृष्टिकोण पनि छ नि त।
न यो गलत बुझाइ हो। पहिलो कुरा संविधान सभा सार्वभौम होइन, नेपाली जनता मात्रै सार्वभौम हो।
होइन, नेपाली जनताको प्रतिबिम्बित भयो नि त, किनभने नेपाली जनताले भोट कास्ट गर्यो र हाम्रा आधिकारिक प्रतिनिधि तिमीहरू जे गर्छौ गर, हामीले तिमीहरूलाई विश्वास गरेका पात्र तिमीहरू हो भनेर पठायो नि त।
नेपाली जनताले होइन, त्यसो भनेको छैन, पठाएको छैन त्यसरी। नेपाली जनता सार्वभौम जनता हो। नेपाली जनताले संविधान निर्माणका लागि उनीहरूलाई भोट हालेका हुन्, पठाएका हुन्। तर उनीहरूले के भनेका छन् भने तिमीहरूको मेनिफेस्टो के छ त्यसमा टेकेर, त्योभन्दा बाहिर होइन, पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि चाहिँ यो संविधान सभाको जननी के, यसको आमा के हो? आमा अन्तरिम संविधान होइन। अन्तरिम संविधानमा टेकेर
यसको आमा त 12 बुँदे दिल्ली सहमतिलाई भन्छन्।
12 बुँदे, त्यही त 12 बुँदे बृहत शान्ति सम्झौता, अनि यो चाहिँ तपाईँको चाहिँ अन्तरिम संविधान होइन। आमाले के भनेर निर्देश गरेको छ भन्दाखेरि चाहिँ धारा 138 धारा अन्तरिम संविधानको धारा 138लाई टेकेर संविधान के अरे संघीयता सहितको के अरे राज्यको पुनर्संरचना गर भनेर त निर्देश गरेको छ। त्यसकारण जुन अन्तरिम संविधानलाई टेकेर जुन मर्मका लागि संविधान सभा बन्यो त्यसको विपरीत जाने अधिकार हुन्छ भन्दा त्यो त छैन। त्यसकारण संविधान सभा सार्वभौम होइन। संविधान सभालाई नेपाली जनताले अधिकार डेलिगेट गरेको छ, प्रत्यायोजन गरेको छ। त्यो कुरा केमा निर्देश गरेको छ भन्दा अन्तरिम संविधान हो। त्यसमा अन्तरिम संविधानभन्दा बाहिर जान सक्दैन। यो सर्वोच्च अदालतको अन्तरिम आदेशको मर्म पनि त्यही हो। त्यसो भएको हुनाले
अन्तरिम त सर्वकालिक होइन नि त सर, अन्तरिम त तत्कालीन अवस्था हो। त जनताको भावना, म यसमा सहमत हुन सकिनँ है, जनताको भावना प्रतिबिम्बित हुने भनेको उसले प्रदान गर्ने मत र त्यसको आधारमा मानिसहरूको प्रतिनिधित्व जसरी हुन्छ नि, त्यसरी हेर्दाखेरि काङ्ग्रेस, एमाले र तपाईँहरूभन्दा फरक मत राख्ने पक्षको वर्चस्व देखियो। त त्यो बहुमत, हामी लोकतन्त्र, प्रजातन्त्र जे जे नाम देऊ न, तर त्यो पक्षको वर्चस्व भएपछि यदि हामी लोकतान्त्रिक पद्धतिलाई स्वीकार्छौँ, मान्छौँ भने त्यो बहुमतले गरेको निर्णय त मान्नु पर्यो नि सर।
होइन, पहिलो कुरा के हो भने केमा तपाईँको बहुमत, एमाले र काङ्ग्रेसले तपाईँको मत मागेको बहु पहिचान भनेर होइन, हो कि होइन? पहिचान बिनाको सङ्घीय शासन बनाउँछु भनेर काङ्ग्रेस र एमाले भोट मागेको हो? मलाई लु त भनिदिनुहोस् त। त्यसकारण उनीहरूले जनतासँग मत मागेको जुन चाहिँ आधारमा मत मागेको त्यसका खिलाफ गइरहेको छ जनता। त्यो भनेको त जनता विरुद्ध हो।
तपाईँको दृष्टिकोणमा काङ्ग्रेस र एमाले बेइमानी गर्यो हिजो, जे गरे, जे जसरी मत मागेको थियो, तदनुरूप काम गरेन भन्ने तपाईँको दृष्टिकोण होइन, विरुद्धमा गयो होइन।
त्यसको त विरुद्ध गयो, त्यो त बेइमानी हो
अनि ए नेकपा माओवादी र अरू केही मधेसी दलहरू, केही जातीय कुरा गर्नेहरू पनि छन्, अनि उनीहरूको चाहिँ
होइन। यो मानेमा माओवादी र तपाईँ ए माओवादी भनौँ न, किनभने अरू माओवादी त बाहिरै छन्। ए माओवादीको कुरा हो भने उसले रिजर्भेसन राखेको छ, तर उनीहरू चुके। किन भन्नुहुन्छ भने जनता सामु प्रति के अरे तपाईँको प्रतिबद्धता जाहेर गरेको त पहिचान सहितको संहिताको लागि हो, त्यसकारण उनीहरू चुकेका छन्, यो कुरामा कुनै शङ्का भएन है। तर अहिले जुन चाहिँ तपाईँको बहुमतबाट हामी संविधान बनाउँछौँ भनेर भनिरहेको छ, उनीहरू त बेइमानी नै गरे नि होइन, यो त बेइमानी नै भयो। त्यसो भएको हुनाले संविधान सभा सार्वभौम होइन। संविधान सभालाई त जनताले अधिकार प्रत्यार्जन गरिदिएको छ, त्यो सीमाभित्र उसले संविधान बनाउने हो। नभए के अहिले लो भन्नुहोस् त, यो संविधान सभा सार्वभौम भन्ने साँच्चै हो र लाग्यो भने यो नेपाललाई चाहिँ कुनै अर्को देशलाई दिन सक्छ? यो संविधान सभाले गरेर देखाओस् त लो। ल आजको दिनदेखि यो इन्डियाको भयो, आजको दिनदेखि यो चाइनाको भयो भनेर दिन सक्छ? यो क्षमता राख्छ? यो क्षमता राख्दैन। उसलाई यति मात्रै संविधान सभाले आफ्नो अधिकार प्रयोग गर्न पाउँछ जति नेपाली जनताले दिएको छ, र त्यसको आधार के हो त भन्दा अन्तरिम संविधान हो, उनीहरूको घोषणापत्र हो। त्योभन्दा अहिले बिल्कुल बाहिर निस्केर हिँडेको छ, यो देश र जनताप्रतिको बेइमानी हो
होइन, त्यो मूल मर्मको प्रतिकूल चाहिँ जान सक्दैन होइन। तर सामान्य यस्ता विषयहरू हुन्छन् जुन विषयलाई चाहिँ लिएर हिँड्न सक्छ, संविधान सभाले त्यो निर्णय गर्न सक्छ, त्यो चाहिँ उस सार्वभौम छ त्यस कस्टमा भनेर भनिन्छ नि त।
होइन। अन्तरिम संविधान के हो? 12 बुँदे समझदारी जो आन्दोलनको सुरुवात थियो, बृहत शान्ति सम्झौता जो चाहिँ तपाईँको युद्धरत पक्षसँगको होइन सम्झौता थियो, यो सबलाई समेटेर बनाएको साझा डकुमेन्ट हो कि होइन?
होइन, त्यस्तो गर्दा नि सर, त्यस्तो गर्दा त संविधान सभा भन्ने जुन बढी छ नि त्यस्तो बनाउनु नै जरुरी थियो नि त। किनभने हिजोका दिनमा जे जे सम्झौता भयो त्यो एक्सपर्टहरू मिलेर त्यो संविधान जारी गरिदिएको भए भइहाल्थ्यो नि त। त्यो जनताको भावनाको के अर्थ भयो त? तुकै भएन नि त।
होइन, जनताको भावनाकै कुरा गरे नि, त्यो सहमतिको आधारमा जनताका भावनालाई राखेर जाने भनेको त अहिले त जनताको भावनालाई एक्सप्रेस गर्ने ठाउँ के हो भन्नुहोस् त? चुनावको बेला घोषणापत्र होइन, सहमति हो कि होइन भन्नुहोस् त? युद्धरत पक्षसँग गरेको सहमति, 12 बुँदे सहमति, अन्तरिम संविधानै होइन त। अनि त्यस्तै गरेर तपाईँको आदिवासी जनजातिसँग गरेको सहमति, मधेसीसँग गरेको सहमति, के यी जनताका भावनाहरू होइन? यी जनताका तपाईँको समस्याहरू होइन? यी सबैले गरेको समस्या जुन चाहिँ के अरे तपाईँको समस्यालाई सम्बोधन गर्नको लागि सबैजना चाहिँ बाहिर आएका छन् अथवा सङ्गठित भएका छन्, सङ्गठित रूपमा आवाज उठाएका छन्, त्यसको उद्देश्य यो मुलुकलाई पछि फर्काउने होइन। के अहिले संविधान सभाले फेरि राजा ल्याएर राख्न सक्छ? राजा ल्याउने म्यान्डेट दिएको छ? त्यो त छैन। राजा ल्याउने म्यान्डेट दिएको छैन भनेपछि संविधान सभाको सीमा के हो त? संविधान सभाले बुझ्नु पर्दछ। र अब तेस्रो कुरा चाहिँ के पनि छ भन्दाखेरि अहिले संविधान सभा कति फङ्सन गरेको छ हामी सबैलाई थाहा छ।
त्यो 62
यो त एउटा चार दलीय एउटा सिन्डिकेटको रूपमा मात्रै अगाडि आएको छ। त्यस कारण यो मूलत तपाईँ नेपाली जनताले के बोलेर कसको भावना के छ, यो केले मात्रै एक्सप्रेस गर्छ भन्नुहुन्छ भने सडकमा जनताले के नारा लाउँछ त्यो भावना मात्रै जनताको भावना हो होइन। त्यसलाई कति तपाईँको मिडियाले लिन सकेको छ? नेपालकै मिडिया हो, हामीले देखिरहेको छौँ।
तर जनताको भावना त प्रतिबिम्बित भएन नि त। यो अहिले पछिल्लो अवस्थामा काङ्ग्रेस, एमाले, नेकपा माओवादी र विजय कुमार गच्छदारजी भन्नुहोस् न होइन, कतिपय मधेस केन्द्रित दल महन्त ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादव र महेन्द्र राय यादवको पार्टी बाहेक आफूलाई मधेसी बताउने कतिपय छन् नि, एकजना दुईजना सभासद भएका, उनीहरू पनि मौन देखिए। कुनै न कुनै बिचको बाटो त्यो बार्गेनिङ गरेर त्यो भोलिको राजनीतिक लाभको फाइदा र घाटाको हिसाब किताब गरेर बार्गेनिङ गरिरहेको देखियो। यसरी हेर्दाखेरि सडकमा त त्यो भावना प्रतिबिम्बित भएन नि त। संविधान जारी हौ गर भन्ने भावना नै रहेछ भन्ने त्यस्तो रियाक्सन, त्यस्तो यसो हेर्दाखेरि जुन नेगेटिभ रियाक्सन भन्दा पोजिटिभ बढ्ता देखियो नि त, सडकमा त त्यस्तो केही देखिएन। यसलाई मान्ने हो भने पनि
अब के भने सडकमा आउनु मात्रै तपाईँको चाहिँ भावना एक्सप्रेस गर्नको लागि सडकमै आउनुपर्छ, हडतालै गर्नुपर्छ, बन्दै गर्नुपर्छ, डाङडुङै तपाईँको चाहिँ लथालिङ्ग पार्नुपर्छ। यो बुझाइ तपाईँको चाहिँ लोकतान्त्रिक पद्धतिमा होइन जनताको समस्यालाई बुझ्ने तरिका होइन, पहिलो कुरा है। त्यो त तपाईँको चाहिँ निरङ्कुशता, जसले कसैको टेर्दैन अनि त्यसलाई हटाउनको लागि चाहिँ यो सबै कुरा चाहिँ गर्नुपर्छ। त्यसकारण यो लोकतान्त्रिक प्रक्रियाभित्र पर्दैन भन्छु म। मैले बुझेको अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि दलहरूको के के छन् होइन, त्यो उहाँहरूको कुरा हो। तर मूल रूपमा तपाईँको अहिले नेपालमा तिनवटा समुदाय त एकदम राम्रोसँग देखिएको समुदाय हो नि त होइन। एउटा चाहिँ तपाईँको खस आर्य समुदाय, आदिवासी जनजाति, मधेसी, यो तिनवटा समुदाय नै नेपालको तपाईँको चाहिँ सामाजिक संरचनामा होइन तपाईँको चाहिँ मुलुकलाई कता लैजाने भन्ने रिओरिएन्ट गराउन सक्ने तागत राख्ने शक्ति हो यो। अहिले खस आर्यलाई केन्द्रित गरेर यो संविधानमा तपाईँ मस्यौदामा हेर्नुभयो होला, खस आर्यको परिभाषा पनि छ होइन, क्षेत्री ब्राह्मण अनि तपाईँको ठकुरी र दशनामी भनेर एउटा समुदाय हो होइन। अब मधेस केन्द्रित शक्ति अथवा मधेसी समुदाय, आदिवासी, यो तिनवटा शक्ति नै अहिलेको नेपालको तपाईँको चाहिँ यति बेला कुनै शक्तिको रूपमा कम होला, कमजोर होला, तर भोलि नेपालको भाग्यरेखा कोर्ने समुदाय यही हो। त्यसकारण यो तिनवटा समुदायको आकाङ्क्षालाई सन्तुलित बनाएर लैजाने र कम्तीमा समानता, स्वतन्त्रता, स्वाभिमान र सबैलाई साझेदारी शासन गर्ने ढङ्गले हामी अगाडि बढेनौँ भने यो संविधान बनाउनुको केही अर्थ हुँदैन। त्यसकारण
समावेशी तपाईँले भन्न खोज्नुभयो, अनि त्यो प्रतिस्पर्धामा चाहिँ सामेल नहुने, दौडमा हुन्छ नि, कुनै पनि खेलको एउटा नियम हुन्छ, अनि त्यो खेलमा चाहिँ जित र हार हुन्छ नि त, अनि त्यो पक्षलाई चाहिँ मनन नगर्ने
होइन, त्यो त पक्ष त यसमा छँदैछ नि। पहिलो कुरा के हो भने यो बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था हो। त्यसकारण हरेक पार्टी समुदाय यसमा सहभागी हुन्छ, भइरहेको छ। तर प्रश्न के हो, राज्य कस्तो बनाउने
हो, त्यही अनुरूपको संविधान जारी हुँदैछ नि त। अनि प्रतिस्पर्धामा आउने अहिले जो संविधान जारी हुन्छ त्यो संविधानमा विमति रह्यो भने बहुमत सिद्ध गर्ने अनि परिवर्तन गर्ने, किनभने यो रिजिड खालको संविधान त जारी हुँदै छैन।
होइन,
मतलब एउटा सामान्य खालको संविधान जो परिवर्तन गर्न सकिने फ्लेक्जिबल संविधान भनौँ न, त्यस्तो खालको संविधान हामी जारी गर्दैछौँ। अनि त्यो बहुमत सिद्ध गर्ने, परिवर्तन गरिदिने, यदि भोलि जनताले चाह्यो भने त त्यो दिशातर्फ एउटा पोजिटिभ आस्पेक्टबाट सोचेर अघि बढ्न सकिँदैन भन्न खोजेँ कि मैले।
पहिलो कुरा त त्यो ठाउँमा जाने बाटो बन्नु पर्यो नि, संविधान दिनु पर्यो नि। यही संविधान एउटा माध्यम हो जसले मान्छेलाई प्रतिस्पर्धा गर्नको लागि होइन बाटो खोल्छ।
होइन, प्रतिस्पर्धा त हुने नै भयो नि त।
अब त्यही रोक्यो
8 प्रदेश भोलि अन्ततोगत्वा 8 प्रदेश गर्नै पर्छ, 8 प्रदेश गर्ने भनेर त्यो भनिएकै छ होइन।
होइन, त्यसमा 8 प्रदेशकै कुरा पनि हुन्छ भन्ने कुरा केही ग्यारेन्टी छैन। किनभने अहिले तपाईँको सीमाङ्कन नाम राख्न सक्ने पर्याप्त होइन तपाईँको चाहिँ स्रोत साधन हुँदाहुँदै, त्यसको विषयमा अध्ययन अनुसन्धान सबै हुँदाहुँदै, आयोगहरूको प्रतिवेदन हुँदाहुँदै किन बनाइएन? बनाउन सक्ने परिस्थिति नभएको भए थाती राखेर गएको कुरालाई पनि मान्न सकिन्थ्यो, तर त्यस्तो स्थिति होइन। पहिलो संविधान सभाको राज्य पुनर्संरचना समितिले पनि अध्ययन गरेर होइन प्रतिवेदन दिएको छ, सिफारिस गरेको छ। राज्य पुनर्संरचना आयोगले पनि दिएको छ र त्यो कुरा चाहिँ तपाईँको अन्तरिम संविधानको धारा 138(2) मा त्यसको व्यवस्था पनि छ। त्यसकारण संवैधानिक व्यवस्था अनुसार अध्ययन पनि भएको छ र सिफारिस पनि आइसकेपछि अब रोक्नुपर्ने कुरा, थाती राख्नुपर्ने कुरा थिएन। त्यसकारण पहिलो कुरा नियतको कुरा हो यो, होइन, इन्टेन्सन खराब भयो क्या यो है। दोस्रो कुरा के हो भन्दाखेरि अब पहिचान तपाईँ सहित आउँछ कि आउँदैन भन्दा त्यो पनि देखिँदैन। किन भन्नुहुन्छ भने प्रदेश सभाको निर्वाचन हुनुपर्छ, प्रदेशको त सीमाङ्कनै बन्दैन होइन। पहिलो कुरा चाहिँ अब प्रदेश सीमाङ्कन बिनाको प्रदेशको त निर्वाचन हुँदैन, अनि त्यस कारण चाहिँ त्यो प्रदेशै स्थापित भएन भने दुई तिहाईबाट पहिलो कुरो त दुई तिहाई त्यो चाहिँ के अरे त्यो बनाऊ भन्ने नियतबाट होइन क्या, किनभने अहिलेको अवस्था दुई तिहाई तपाईँको चाहिँ ल्याउने खालको स्थिति बन्दैन।
अर्को कुरा के रह्यो भन्दाखेरि चाहिँ यो संविधान
भोलिका दिनमा त्यो सम्भावना कम छ भन्ने तपाईँको दृष्टिकोण होइन?
कम छ, एकदमै कम छ, 2/3 ल्याउने कुरा यो सम्भव छैन। अर्को कुरा के हो त भन्नुहुन्छ भने यो सीमाङ्कन र नामाङ्कन कसले दिँदैछ भन्दाखेरि यो संविधान अन्तरिम संविधानको धारा 82 पढियो भने के भन्छ भने संविधान घोषणा भएपछि संविधान सभाको अन्त्य हुन्छ, एकदम प्रश्न लेखेको छ। अब संविधान
त्यो संसदमा कन्भर्ट हुने भयो होइन?
संसदमा कन्भर्ट हुने भयो पछाडि होइन, संसद भनेको त संविधान सभा होइन। अनि नाम र तपाईँको सीमाङ्कन कसले दिँदैछ भन्दा मरेको संविधान सभाले दिँदैछ। जीवित चाहिँ आमा मारिहाल्यौँ होइन, जीवित आमा त मार्ने भइयो नि त।
होइन, हामी कहाँ त त्यस्तो प्र्याक्टिस पनि छ नि सर।
अनि मारेपछि
पहिले पनि राजा ज्ञानेन्द्रले त्यो मरेको संसदलाई बिउताइदिएर अनि त्यो भस्मासुर जस्तो बनाएको हामी कहाँ उदाहरण त त्यसलाई लिगल्ली त्यो वैधता प्राप्त भयो भनेर अनि बडा गदगद भएको त्यो इतिहास पनि विगत छ नि त। भनेपछि यो त हामी त यसमा अनुभवी नै हौ नि त, के भयो त त्यो?
अब हेर्नुहोस् नेपाली यो के अरे अब यस्ता के के गर्नुपर्छ यो षड्यन्त्रको कुरा चाहिँ होइन, अब अहिलेसम्म भइआएको छ, तर त्यो राजनीतिक धर्म होइन भन्छु। राजनीतिक धर्म त सोझो हुनु पर्यो, नेपाली जनताले बुझ्ने, नेपाली जनतालाई इमान्दारीसित होइन तपाईँको चाहिँ डेलिभर गर्ने कुरा चाहिँ राजनीतिको कुरा हो। त्यस कारण राजनीति पवित्र विषय हो क्या होइन, यसलाई गन्ध गर्ने, गन्ध तपाईँको चाहिँ गन्ध बनाउने काम चाहिँ अहिले भइरहेको छ।
त समग्रमा प्लिज
त्यसकारण मरेको तपाईँको मृत संविधान सभाले बच्चा जन्माउँछ भनेर कल्पना गर्न सकिन्छ?
होइन, हामी कहाँ त्यो प्रयोग भएको हुनाले त्यो तत्कालीन राजाबाट पनि त्यो काम भएको र राजालाई होइन प्रेरित, त्यो त तत्कालीन आन्दोलनकारी तागतले त्यो बाध्यात्मक अवस्था सिर्जना गरेको, त्यसैलाई वैधता ठान्दै त्यसबाट थप गतिविधि भएको छ नि त त्यो।
अब राजा महाराजाले गर्यो होला,
त्यस कारणले त्यो दृष्टान्तलाई पनि मनन गर्ने हो भने यो त फेरि ठिकै हुन्छ भन्ने जस्तो
अनि फेरि अब संविधान सभा मार्नै पर्छ घोषणा गरेपछि अनि त्यो बेला फेरि जन्माउने, बिउताउने
होइन। बहुमतको नाममा त जे पनि भएको हामी कहाँ होइन, बाहुबलको आधारमा सबै चिज भएको विगत छ नि त।
जे पनि
त्यस कारणले नेपालमा भनिन्छ नि त, नेपालमा मात्रै होइन, everything is fair love and war भनेर भन्दो रहेछ नि त होइन।
म अहिले मैले भनेको कुरा के हो भन्दाखेरि,
त्यो विगतले त्यस्तो देखायो हुनाले सबै चिज ठिकै हुँदो रहेछ भन्ने
तर मेरो कुरा के हो भने नि, फेरि नेपाली बार बार आन्दोलन गरेर चाहिँ तपाईँको रगत बगाउनु पर्ने, सडकमा आएर तपाईँको चाहिँ ध्वंस गर्नुपर्ने। अहिले नेपाली जनतालाई ले खोजेको चाहिँ फेरि रगत बगाउनु पर्ने भन्ने होइन। नेपाली जनताले खोजेको त शान्ति, समृद्धि, सबैको अपनत्व भएको संविधान हो। त्यसकारण यो दिन सक्ने वातावरण हुँदाहुँदै नदिने किन? त्यसो भएर मैले के भन्ने गरेको थिएँ भने हिजो मात्रै मैले एउटा उमेर लेखेको थिएँ, मैले यसो हेर्दै गएँ यो संविधान कसको लागि ठिक्क बनेछ भन्दाखेरि जनजातिले पनि विरोध गर्यो, मधेसीले पनि विरोध गर्यो, महिला पनि सडकमै देख्छु होइन, दलितहरूले पनि विरोध गरेको छ, कसको लागि यो भन्दा त यो त खस आर्यको लागि बन्दो रहेछ। खस आर्यको लागि मात्रै बनाएको संविधानले हिजो 240-50 वर्ष त शासन गर्यो, मलाई भन्नु भन्छ अब शासन गर्न सक्दैन। अब त्योबाट खस आर्य समुदायका नेताहरू बाहिर निस्किनुपर्छ र मुलुक, सिङ्गो मुलुकको चाहिँ म राजनेता हुँ, मैले सिङ्गो मुलुक चलाउनुपर्छ भन्ने ठाउँमा नगइकन मुलुक बन्दैन पनि, बनाउन पनि सक्दैन, चल्दैन पनि।
होइन। तर प्रतिस्पर्धा फेरि मैले त्यसैमा जोड्ने है, चुनावमा भिड्ने अनि हारेपछि अनि खस आर्यले जित्छ त तपाईँ गर्नुहुन्छ के त? त चुनाव किन जनताले मत त्यसरी कास्ट गर्छ, उसैको नेतृत्व छ, त्यो त स्वीकार्नु पर्यो नि सर। त्यसरी कहाँ जाति जनजाति।
होइन, स्वीकार्न
अब तपाईँ अहिलेकै कस्टमा हेर्ने हो भने राष्ट्रपति मधेसी, उपराष्ट्रपति मधेसी, प्रधान न्यायाधीश भलै उहाँ जाँदै हुनुहुन्छ मधेसी, अनि सभाध्यक्ष जनजाति, अनि त्यो सुशील कोइराला एकजना प्रधानमन्त्री, तपाईँ ब्राह्मण छ, त्यसैलाई तपाईँ बेस बनाएर अरू सहायक भए भन्दैमा हुन्छ र भने त्यो त गलत भएन दृष्टिकोणको। ल हेर्नुहोस् न, एउटा पदीय हिसाबले हेर्नुहोस् न, यद्यपि समावेशी पनि यथेष्ट त्यो भएको छ।
हेर्नु, सिङ्गो
प्रतिस्पर्धाको कि नियमलाई म मान्दिनँ, हामीलाई चाहिँ आरक्षण हुनुपर्छ, हाम्रो पक्षलाई त्यो स्पेस सधैँ दिनुपर्छ भन्ने कि त्यो दृष्टिकोणलाई मान्नु पर्यो कि प्रतिस्पर्धालाई मानेपछि त्यो स्वीकार्नु पर्यो नि सर। अल्पमतमा भएपछि त स्वीकार्नु पर्यो नि, मेरो दृष्टिकोण मैले बताएँ।
अल्पमतमा भएको कुरालाई हामीले स्वीकार गरेकै हो, हामी त्यहाँ छैनौँ नि, स्वीकार गरेको त हो। प्रश्न के हो भन्दाखेरि चाहिँ एउटा सिङ्गो इन्जिन छ, इन्जिनमा धेरैवटा तपाईँको पार्ट पूर्जा हुन्छ होइन, नट बोल्ट हुन्छ। कुनै एउटा नट बोल्टमा चाहिँ अर्को एउटा व्यक्ति ल्याएर फिट गर्यो भने सिँगै तपाईँको त्यो गाडी चाहिँ त्यही भयो भनेर भन्न मिल्दैन। फेरि हामी त कस्तो छौँ भन्दाखेरि हामीलाई हाम्रो स्कुलिङ के हो भन्नुहुन्छ भने हामीले अरूलाई सिकाउन सकेनौँ क्या यो मुलुकमा, जनजातिले अरूलाई सिकाउन सकेन। हामीले त के हो त भन्दाखेरि
तपाईँहरूमाथि एक खाले त फेरि काङ्ग्रेस एमाले भित्रकै जो जनजाति वर्गको अगुवाहरू हुनुहुन्छ नि, उहाँहरूले तपाईँहरूले त्यो जनजाति भन्ने वर्गको प्रतिनिधित्व गर्नुहुन्न, उहाँहरू त a kind of they are doing business भन्ने यस्तो ओपिनियन पनि उहाँहरू राख्नुहुन्छ। त्यसैले यो आफैमा डिभाइडेड जस्तो यो बहसको विषय अलग हुनसक्छ कि जस्तो देखिन्छ क्या यसो हेर्दाखेरि, किनभने आफैमा डिभाइडेड, किनभने त्यो काङ्ग्रेस एमाले राप्रपा लगायत विभिन्न वर्गमा विभिन्न पोलिटिकल विङ्समा सामेल भएका आदिवासी जनजाति विभिन्न वर्गहरू छन्, उनीहरूको दृष्टिकोण त फरक छ नि त।
होइन होइन होइन, यो कुरा होइन। अहिले हामीले खोजेको के हो, यो होइन, यो अब कुरालाई डिरेल गर्नेको लागि त यस्तो कुरा गरे हुन्छ, तर मुलुकमा खोजेको कुरा के हो भन्दाखेरि यो राज्य सत्ता नेपाल बहुजातीय बहुभाषिक बहुसांस्कृतिक देश हो। एउटा जातिले लामो समयसम्म शासन गर्दै आयो, त्यही जातिले अहिले नेपालका सबै ठुलो पार्टीहरू उनीहरूकै वर्चस्व छ। त्यसो भएको हुनाले संविधान पनि उनीहरूकै भावना अनुसार लेखियो होइन। यो कुरामा मलाई लाग्छ अब डिबेट गर्ने ठाउँ छैन, किनभने नभए यो अब मेरो दोस्रो कुरा, अहिले हामीले खोजेको कुरा के हो भन्दाखेरि चाहिँ यो एकल जातीय स्वरूपको जुन राज्य सत्ता छ यसलाई बहुजातीय स्वरूपको राज्य सत्ता बनाऊ, चाहेको यति मात्रै हो नि।
तपाईँहरू यसमा सहमत हुनुहुन्न होइन?
त्यसो भएको हुनाले हाम्रो के अरे प्रस्ताव के हो त भन्दाखेरि जातीय जनसङ्ख्याको आधारमा समानुपातिक र समावेशी राज्य सत्ताको निर्माण गरौँ, जहाँ कसैलाई पनि घाटा हुँदैन, कुनै पनि समुदायलाई घाटा हुँदैन। हाम्रो प्रस्ताव यो। यो प्रस्तावमा कहाँ खस बाहुन छेत्री तपाईँको लाई छोड्ने कुरा छ र? हाम्रो प्रस्तावमा यो छैन। हामी त के भनिरहेको छौँ, तपाईँहरू राज्य सत्तामा हुनुहुन्छ, बस्नुहोस् त्यहीँ, तपाईँलाई हामी खसालिरहेको छैनौँ, खसाउने कुरा पनि गरिरहेको छैनौँ, तर हाम्रो लागि पनि स्पेस बनाऊ, हामी साझा राज्य बनाएर सँगै बसेर चलाउँ है, यो कुरा हो। त्यसो भएको हुनाले समावेशी लोकतन्त्रको कुरा यसै कारण ल्याइएको हो क्या त्यो अहिलेको हाम्रो मुद्दा। तर अहिले सबै कुरा हेर्नुहोस् त, आयोग बन्यो, कुनै आयोगमा समावेशी समानुपातिको सिद्धान्त उल्लेख छैन है। त्यहाँ 5-7 वटा आयोगको परिकल्पना गरिएको छ। तपाईँ त्यहाँ चाहिँ त हेर्नुहोस्, तपाईँको चाहिँ संविधान सभामा निर्वाचन प्रणालीमा 40 र 60 को दरले जति आउन सक्छ आउने हो, तर त्यहाँ तपाईँ पढ्नुहोस् समानुपातिक समावेशी सिद्धान्तको आधारमा मन्त्रीमण्डल बन्छ भन्ने पनि छैन है। समावेशी कुनै ठाउँमा लेखेको छ, समावेशी भने त सजिलो छ नि, पूर्व एउटा लिम्बू ल्याएर राखिदिने, जनजाति पुगिहाल्यो होइन, 25 जनाको मन्त्रीमण्डल बनायो नि, एउटा लिम्बू राखेपछि समावेशी भइहाल्यो होइन। ऊ सुभाष नेम्बाङ छँदैछ अरे, ल्याएर ठपक्क राख्ने, समावेशी देखिहाल्यो। खोजेको यो होइन, खोजेको कुरा त के हो त भन्दाखेरि
त समग्रमा भन्नुपर्दा जुन प्रकृतिको संविधान जारी हुने तारतम्य हुँदैछ अथवा म्यानेज व्यवस्थापन हुँदैछ, त्यसमा तपाईँहरू सहमत हुनुहुन्न होइन? तपाईँहरू जो आफूलाई आदिवासी जनजाति बताउनुहुन्छ होइन, त्यसमा मधेसी पनि सहमत नहुने भयो होइन?
अहिले सहमत छु।
त तपाईँहरू बिच के सहकार्यको सम्भावना छ? तपाईँहरू सहकार्य गर्दै हुनुहुन्छ?
अहिले चाहिँ वास्तवमा योभन्दा अगाडि पनि सहकारी हो, अहिले पनि सहकारीकै कुरामा छ। र खास गरिकन अहिले यो संविधान जारी भयो भने यसलाई कसले असर गर्छ? हुन त यो चाहिँ तपाईँको अहिले नेपालमा विपद पर्यो होइन, भूकम्पले
तपाईँलाई के लाग्छ, संविधान जारी हुन्छ कि हुँदैन, कस्तो लाग्छ? यसो गतिविधि हेर्दा यो तपाईँको भ्यू पनि सुनौँ न, अनि त्यसपछि म केही विषयहरू फेरि उठाउँछु।
संविधान जारी गर्नको लागि त्यो त के अरे तपाईँको चाहिँ संसद भवनमा गर्ने हो। संसद भवनभित्र अथवा संविधान सभाभित्र तपाईँको जारी गर्नको लागि केहीले रोकिँदैन। प्रश्न के मात्रै हो भन्दाखेरि त्यसले नेपाली जनता, खास गरी आदिवासी जनजाति, दलित, महिला, मधेसी, पिछडा वर्ग, मुस्लिम होइन, पिछडिएको क्षेत्रको जनता, जस्तो अहिले खसकै कुरा पनि गर्दा मैले खस आरे शब्द प्रयोग गरेँ, तर खसहरूले त हामी अलगै हौँ है, हामी त्यो पर्दैनौँ भनेर पनि त आएका छन् नि। त्यसकारण यी सबै समुदायको समस्यालाई सम्बोधन गर्दैन, सम्बोधन गरेन भने त्यो चाहिँ 10 वर्ष पनि टिक्दैन। त्यसकारण हामी 10 वर्ष नटिक्ने खालको संविधान बनाउने हो कि आम जनतालाई समेटेर साझेदारी शासनका आधारमा यो मुलुकलाई रूपान्तरण गरेर मुलुकलाई विश्वको एउटा चाहिँ समृद्ध मुलुकको रूपमा स्थापना गर्ने मुलुक बनाउने हो। चिन्ता यहाँनिर हुनुपर्छ भन्ने कुरा हो।
तपाईहरुले कल्पना गरेको संविधान अहिले बन्ने सम्भावना अहिले देख्नु भएन तपाईहरुको दृष्टिकोणमा, अब बन्दैन है, त्यो खालको बन्दैन हो। अब गर्नुहुन्छ के तपाईहरु? अब यो विषयमा जाउँ त। अब जो घटनाक्रम यस्तो देखिसकियो, अब तपाईहरु गर्नुहुन्छ चाहिँ के?
अब हामीले त जे गर्दै आएको थियो त्यही गर्ने हो। उहाँहरूले घोषणा गर्ने होइन, खस आर्यलाई मिल्ने खालको संविधान बनाउने, हामीलाई मिलेन हामी त सङ्घर्ष गर्ने, हामी सडकमा जाने, हामीले आफ्नो मुद्दालाई चाहिँ के अरे तपाईँको जीवित राखेर जाने। म तपाईँलाई 47 सालको चाहिँ स्मरण गरौँ, म त्यो बेला जनजाति महासङ्घमा धर्मनिरपेक्ष त्यो बेलाको हाम्रो मूल मुद्दा होइन, आरक्षण मूल मुद्दा थियो। स्वशासनको कुरा हामीले त्यो बेला कम गरेका थियौँ होइन, अहिले जस्तो उठाएर राज्यको एउटा राष्ट्रिय मुद्दा बनिसकेको थिएन। हामीले के ठानेको थियौँ भने धर्मनिरपेक्ष हुन्छ, आरक्षणका केही कुराहरू हुन्छन्, बस त्यति भइसकेपछि हाम्रो एउटा बाटो बन्छ भन्ने लागेको थियो। तर दुर्भाग्यवश त्यो बनेन। संविधान चाहिँ हिन्दू राज्य बन्यो, आरक्षण पनि हटाइयो, स्वशासनको त कुरै नै भएन होइन। तर त्यसले हामीलाई चाहिँ एउटा राम्रो गर्यो। यदि त्यो बेला त्यो हिन्दू राज्य नभएको भए, के अरे हटाइएर धर्मनिरपेक्ष भएको भए, अहिले नेपालको जनजातिहरूको जुन ढङ्गले पहिचान उनीहरूको चाहिँ बाहिर आयो, आउने थिएन। हामीले दसैँ बहिष्कारको नारा लगायौँ। त्यसो भएपछि त सधैँ मानिल्याएको चाड चाहिँ फ्यालिहालियो, हामीलाई नयाँ चाहियो कि चाहिएन भनेपछि हामीले नयाँ बनाउन सक्ने कुरा थिएन, पुरानो खोज्न थाल्यौँ, त्यस कारण लोछार ल्यायौँ। अहिले हेर्नुहोस् त तामाङहरू चाहिँ टुँडिखेलमा लाखौँ तामाङ तपाईँको चाहिँ टुँडिखेलमा आउँछन् लोछार मनाउनुको लागि। त्यस कारण सांस्कृतिक पुनर्जागरणको लागि त त्यो हिन्दू राज्य बनाएकोले फाइदा गरे। हेर्नुहोस् अहिलेको संविधानले पनि यो फाइदाको कुरा होइन, नेगेटिभ रूपमा फाइदा पुग्ने सम्भावना चाहिँ छ। त्यो के हो त भन्दाखेरि चाहिँ आजसम्म जनजातिको बुद्धि खुलेन, जनजाति जुन ढङ्गले आउनु पर्थ्यो आउनु सकेन, आफ्नो तागत राजनीतिक शक्ति बनाउनु पर्थ्यो, मधेसमा राजनीतिक शक्ति बन्यो तर जनजातिले बनाउन सकेन। जनजाति अहिले पनि खस आर्य समुदायको तपाईँको पछि पछि हिँड्ने राजनीतिक शक्तिको रूपमा होइन, उनी खस आर्य समुदायले बनाएको राजनीतिका पछि लागेर हिँड्ने समुदायको रूपमा छ।
त्यस्तो देखियो
स्पष्ट स्पष्ट। तर यो तपाईँको संविधान अहिले आदिवासी जनजातिलाई निषेध गरेर आदिवासी जनजातिका समस्याहरूलाई सम्बोधन नगरी बन्यो भने यसले पनि एउटा राजनीतिक शक्ति बनाउने वातावरण बनाउँछ। नेगेटिभली पोजिटिभ काम हुन्छ
अहिले चाहिँ तपाईहरुको तागत कमजोर छ, यो कुरालाई चाहिँ रियलाइज गर्नु भएको छ।
त्यो होइन, एकदम स्पष्ट हो। यस कुरामा त तपाईँको चाहिँ शङ्का रहेन। म नै पार्टीको अध्यक्ष छु होइन, सङ्घीय गणतान्त्रिक समाजवादी पार्टी बनाएको छु र म आफू पनि लागेको छु। तर यो मेरो सोच अनुसारको जुन शक्ति बन्नु पर्थ्यो त्यो त बनिसकेको छैन। त्यो रियलाइज मैले गर्नुपर्छ। म यो धरातलमा टेकेर हिँड्नुपर्छ नि त। मैले त मुद्दा छ तर त्यो राजनीतिक शक्तिको रूपमा बनेको छैन। अब यदि नेगेटिभली यो संविधान आदिवासी जनजातिका विरुद्धमा आदिवासी जनजातिका समस्याहरूलाई सम्बोधन नगरी मुलुकलाई समृद्ध बनाउने नगरी के अरे अगाडि बढ्यो भने त्यसले एउटा तागत बनाउँछ। र मैले के पनि भनेको छु भने मैले वार्ता 30 दल र काङ्ग्रेस एमालेसँगको 23 गतिको वार्तामा पनि मैले स्पष्ट के भनेको छु भने अहिले आदिवासी जनजातिले उठाएका जे मागहरू छन् त्यो भनेको पहिचान सहितको संहिता हो। यो चाहिँ केन्द्रीकृत राज्य बनाउँछु भन्ने र विखण्डन राज्य चाहिँ विखण्डित भएर अलग बनाउँछु भन्ने बिचको मध्यमार्ग हो। यो मध्यमार्गमा मुलुक हिँड्नुपर्छ, यसैमा सबैको भलो छ। तर यदि यो मध्ये
यदि मध्य मार्गमा हिँडेन भने नि त्यो
अब हिँडेन भने सिकेलाल जस्तोहरू धेरै जन्मेला, अनि त्यो भनेको चाहिँ यो मुलुकको लागि दुर्भाग्य हो। त्यसकारण मैले के पनि उहाँहरू सबैलाई भन्ने गरेको छु भन्दाखेरि त्यो दुर्भाग्य ल्याउने काम तपाईँहरूबाट नहोस्। यो मुलुकलाई दुर्भाग्य कुनै दिन तपाईँहरूको उपस्थितिको, नेपाली राजनीतिमा तपाईँहरूको उपस्थितिको कारणले त्यो दुर्घटना भयो भने इतिहासलाई दोष मात्रै जाने होइन, सिङ्गो मुलुकलाई होइन घाटा पर्न सक्छ।
त समग्रमा भन्दा संविधान जारी हुने सम्भावना बढ्यो, तर यसले, म यो अन्तिम प्रश्न गर्दैछु है तपाईँलाई, तर यसले राजनीतिक समस्या सुल्झाउँदैन, थप बल्झाउँछ तपाईँहरूको दृष्टिकोणमा है।
हजुर, बल्झाउँछ। हजुर, यसले
त्यो तागत र हुथी चाहिँ हामीले कहिलेसम्म देख्न पाउँछौँ, अब यो पनि बताइदिनुहोस् न त। म कार्यक्रम अन्तिममा आएँ,
होइन, त्यो धेरै धेरै समय लाग्दैन भन्छु म, किनभने नेपालमा
तर गतिविधिले यसो हेर्दा तपाईँहरूको त्यो अहिले चाहिँ कुनै त्यस्तो देखिएन है।
हो, तपाईँले भन्नुभएको हो, यति बेला स्थिति प्रतिकूल छ। एमाले काङ्ग्रेसले होइन दुई तिहाई ल्याएका छन्, त्यसकारण राजनीतिक सिनेरियो चाहिँ जुन एउटा मञ्च छ होइन, फोरम छ भनौँ न, संविधान सभा छ, त्यस्तै देखिन्छ। भूकम्पले चाहिँ तपाईँको तहस नहस भएको छ, हाम्रो जुन चाहिँ आधार क्षेत्र हो त्यो त तहस नहस भएको छ होइन, त्यसकारण तुरुन्तै तपाईँको सडकमा आएर जनता चाहिँ लडिहाल्ने अवस्था पनि छैन। यसको फाइदा अहिले संविधान घोषणा गर्नको लागि प्रतिकूल स्थिति हुँदा हुँदै पनि होइन, हाम्रो लागि प्रतिकूल स्थिति, उहाँहरूको लागि चाहिँ अनुकूल स्थिति हो नि। हाम्रो प्रतिकूल भएको हुनाले उहाँहरूको अनुकूल हो, त्यसकारण उहाँहरूको लागि चाहिँ अहिले राम्रो समय हो, जे पनि घोषणा गर्न सक्नुहुन्छ। तर न समय यस्तै रहन्छ, न जनताको चेतना यो सधैँ यतिकै रहन्छ। जनताको चेतना जुन बेला बदलिन्छ, जनताले आफ्नो अधिकार लिन्छ। र मेरो विश्वास के हो त भन्दाखेरि आजसम्म जनता हारेको छैन। समस्यामा पर्ने हामीले के गुमाएको छौँ र अहिले नै हामीले के पाएको छौँ र गुमाउँछौँ? हामीले त केही पाएको छैनौँ। त्यसकारण हामीले गुमाउने केही छैन। हामीले पायौँ भने त आज चाहिँ हामी साझेदारी राज्यको कुरा गरिरहेका छौँ होइन, मिलेर शासन गरौँ, तपाईँहरू त्यहीँ बस्नुहोस्, या हाम्रो लागि पनि स्पेस बनाउनुहोस्, जनजाति दलित महिला मधेसीको लागि पनि स्पेस बनाउनुहोस्, समावेश जाति तपाईँको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व भएको होइन, समावेशी लोकतन्त्र बनाएर का आधारमा तपाईँ हामी शासन गरौँ, यो मुलुकलाई सबैले एक ढिक्का बनाएर लैजाउँ भन्ने कुरा गरिरहेको छौँ। तर भोलिको समय के हुन सक्ला? अब जब निषेध गरेर कोही जान्छ भने अर्कोले पनि त निषेधको बाटो लिनुपर्छ। त्यो दुर्भाग्य हो, तर मुलुक त्यतातिर जान्छ भन्ने मलाई डर लागेको छ।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस्, यहाँलाई पनि धन्यवाद। एकतर्फ सुन।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक परशुराम तामाङ। उहाँ एउटा आदिवासी जनजाति आन्दोलनका एकजना अभियन्ता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।